हामी सेजी हिल्समा छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्नका लागि प्रहरी आइपुगेको छ, अघि नै आइपुगेको हो र यतिखेर उहाँलाई लाने तयारी भइरहेको छ। रूपन्देही जिल्ला अदालतको फैसला, सहकारी सम्बन्धी मुद्दामा रूपन्देही जिल्ला अदालतले गरेको फैसलालाई उच्च अदालतले बदर गरेर उहाँलाई थुनामै पठाउने आदेश दिएपछि त्यसको केही मिनटमै प्रहरी उहाँलाई गिरफ्तार गर्न आइपुगेको थियो।
कि बाहिर गाडीबाटै लिएर आउने, आफ्नै गाडी कि पुलिस?
यतिसम्म हतारमा प्रहरी आइपुग्यो कि अदालतको आदेश र पक्राउ पुर्जी मगाउनलाई पनि करिब 45 मिनटको समय प्रहरीलाई लाग्यो। दुवै चिज नलिकन प्रहरी हतार हतार उहाँलाई गिरफ्तार गर्न नियन्त्रणमा लिन आइपुगेको थियो र अदालतको आदेश र पक्राउ पुर्जी यहीँ मगाउनु परेको परिस्थिति। प्रहरीहरू आइसकेपछि, उच्च प्रहरी अधिकृतहरू आइसकेपछि उहाँहरूले अदालतको आदेश र पक्राउ पुर्जी मगाएर यहीँ हस्ताक्षर गरेर पक्राउ पुर्जी उहाँहरूलाई थमाउनु भएको छ। यस अर्थमा अदालतको आदेशको यति द्रुततर कार्यान्वयन भएको छ कि यो सबैको हकमा यति नै द्रुततर कार्यान्वयन भएको सकारात्मक हो। यद्यपि रवि लामिछानेले जाँदा जाँदै एउटा भिडियो सन्देश सामाजिक सञ्जालमा प्रस्तुत गर्नुभएको छ र त्यो सामाजिक सञ्जालमा आएको सन्देशले भोलि चितवनमा हुने प्रारम्भिक सभाको लागि उहाँले त्यो आग्रह गर्नुभएको छ। चितवनमा भोलिका लागि जनयात्राको शुभारम्भ कार्यक्रम घोषणा गरिएको थियो, त्यो नरोक्नका लागि आग्रह गर्नुभएको छ र उहाँले प्रहरी आउनुभन्दा अगाडि प्रहरी आउँदैछ भनेर सामाजिक सञ्जाल मार्फत आफूले गिरफ्तार दिने भनेर सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको थियो। यहाँ तपाईँ देख्न सक्दै हुनुहुन्छ रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो सेजी हिल्स जहाँ उहाँको निवास छ त्यहाँबाट निकाल्ने प्रयास भइरहेको छ। सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ, त्योभन्दा धेरै धेरै बाक्लो उपस्थिति प्रहरीको छ, प्रहरीको धेरै बाक्लो उपस्थिति छ। यतिसम्म कि प्रहरीले अदालतको आदेश र पक्राउ पुर्जी समेत नलिकन उहाँलाई यहाँ गिरफ्तार गर्न आएको थियो। पछि प्रहरी आइसकेको करिब 45 मिनटपछि मात्रै दुवै कागजात प्रहरीले उहाँलाई देखाउन सक्यो। यस अर्थमा अगाडि तपाईँ देख्न सक्नुहुन्छ उहाँलाई लिन आएका प्रहरीका भ्यानहरू अगाडि बढेका छन्। रवि लामिछाने अगाडि बढ्नु भएको छ। सम्भवतः अहिले दिएको जानकारी अनुसार उहाँलाई महानगरीय प्रहरी परिसर, काठमाडौँ प्रहरी परिसरमा राख्ने भनिएको छ। यद्यपि उहाँलाई राखिन्छ, आज राखिन्छ कि राखिँदैन भन्ने पर्याप्त सूचना छैन। सम्भवतः उहाँलाई रूपन्देही लैजाने हो कि भन्ने पनि शङ्का छ। जस्तो चितवनमा त्यस्तै शङ्का व्यक्त गर्दा गर्दै उहाँलाई मध्यरात चितवनबाट उठाइएको थियो, अहिले पनि त्यसै गरी उहाँलाई लगिएको छ।